दर्शकवृन्द नमस्कार। आज पनि हामी हाम्रो नियमित कार्यक्रम उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा लिएर तपाईमाझ आएका छौँ। आजको श्रृङ्खलामा हामीले आजभन्दा 93 वर्ष पहिला कास्कीको घाचोक टोइनाजाको काजी टोलमा जिम्मु काजीमानको खलकमा जन्मनुभएका दुई श्रीमती र तीन सन्तान जन्माएर पनि हाल एक्लो जीवन जिउनुभएका 93 वर्ष भएर पनि घरको काम मजाले गर्न सक्ने, वयसमा 25 वर्ष भेडी गोठमा बस्नुभएका, आफूभन्दा ठुलो बाघसँग लड्दा त्यो बाघलाई मार्नुभएका अत्यन्तै शालीन व्यक्तित्व वीरबहादुर गुरुङ, अझ भनौँ पहलमानको उपाधि पाउनुभएका वृद्ध बासँग उहाँको जीवन भोगाईको बारेमा अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। अब लागौँ उनै 93 वर्षीय वीरबहादुर गुरुङ पहलमानसँग कुराकानी गर्नतर्फ। बा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार, यहाँ ठिकै छु।
कति वर्षको हुनुभयो बा?
यो पुस 15मा 93 पुगेर 94मा लाग्दैछु,
93 पुगेर 94मा लाग्नुभयो।
94मा लाग्दैछु।
जन्मेको कहाँ हो बा?
यहीँ यहीँ
यहीँ जन्मनु भएको। अहिले हामी जुन घरमा बसे हामी यही घरमा जन्मनु भएको हो। यो घर परिवर्तन भएछ है भएको छैन?
भएको छैन, भएको छैन।
भएको छैन। तपाईँ जन्मदा जस्तो थियो अहिले पनि त्यस्तै छ।
ठिक छ।
ए, तपाईँ कस्तो परिवारमा जन्मनु भयो बा?
अब परिवार भन्ने अब आमा दुईवटा थियो,
बुवा कस्तो हुनुहुन्थ्यो?
बुवा काजीमान हो, बाबुको नाम काजीमान, किसानै हो, किसानै।
किसानै हो।
कहीँ हामी नेपालका कहीँ गएको छैन, किसानै।
ए,
बाबुदेखिको पालोदेखिको किसानै, खिर लाएर खाने
बाहिर विदेश जाने लाउरे हुने त्यो भएन।
होइन। त्यो बाबु एउटै, म एउटै, बाबुको पालो पनि एउटै, म मेरो पालो म एउटै।
ए ए
खाली किसान गरेर खाने, बाबु किसान गरेर खाने मध्येमा पनि लेखापढीमा पनि निपुण थियो, लेखापढीमा पनि निपुण थियो।
ए
तर यो गाउँको अहिले यो टेक्रा साला भयो अथवा दुर्गाबहादुरसँग सोधे पनि केही फरक भएन। यो गाउँको मालिक थियो।
ए बाबा।
बाबुले भनेपछि सबै मान्ने।
भनेपछि त पहिला पहिला हुन्थ्यो नि मुखियाहरू भने जस्तो।
जिम्माल पनि हो, जिम्माल पनि हो।
ए
बाबुले जनताको चित्त बुझाउनु सक्ने खुबी थियो।
ए
जनता चित्त बुझाउनु सकेको मान्दैन, चित्त बुझाउनु नसकेको मान्दैन, मान्छ त नि, मान्दैन।
हो, मान्दैन।
त्यहाँसम्मको क्षमता भएको थियो बाबु।
भनेपछि त सम्पन्नै हुनुहुँदो रहेछ।
96 वर्षमा बित्यो बाबु, बित्यो।
96 वर्षमै बित्नुभयो। बानी व्यवहार कस्तो थियो, के के सम्झाउनुहुन्छ अहिले बाको?
हामीलाई ज्ञान बाबु बेहोरा आति भलाद्मी खालको थियो। खानेकुरामा ल्यायो भने यति यति भए पनि जान परिवारले सबैको मुखमा पऱ्यो भने जान सबै मिल्छन्, आफूले पनि खायो भने जानको मन चित्त दुख्छ भन्ने कुरा गर्थ्यौँ। त्यस्तो खालको त्यो आदमीमा अति शानदार थियो, शानदार हाम्रो बाबु।
ए ए
सबैले मान्ने, मैले भनेर नभइकन यहाँ सबैजना सोधे।
वरिपरि गाउँलेले पनि त्यही भन्छन्।
त्यो अहिलेको विजयसिंह भयो, सानोले भयो, टेकाले भयो, टेकाले पनि थाहा छ। त्यस्तो सम्पन्न भएको थियो, सम्पन्न खाले व्यक्ति थियो हाम्रो बाबु। अनि 20-30 वर्ष अगाडि अब जमाना यस्तो आउँछ है बालखाहरू भन्न सक्ने।
भन्नुहुन्थ्यो। ए
20-30 वर्ष अगाडि अब जमानाले यस्तो ल्याउँछ, परिवर्तन हुन्छ, यस्तो हुन्छ उस्तो भनेपछि पहिल्यै थाहा पाउने। उहाँ लप्चालमा जिम्माल बाउ थियो, बाहुन। यहाँ मेरो बाउले यस्तो परिवर्तन हुन्छ है, सानो ठुलोको भेदभाव नहुनेवाला छैन भन्न सक्ने त्यस्तो खालको व्यक्तित्व थियो बाउ। हुन पनि अहिले त्यस्तै छ।
त्यस्तै भयो। तपाईँले त देख्नुभयो, तपाईँले परिवर्तन देख्नुभयो, बाबाले परिवर्तन देख्न पाउनुभयो कि पाउनु भएन?
सबैले देख्नुभयो। पाएन, पाउनु भएन।
पाउनु भएन। त्यही भनेको तपाईँलाई थाहा छ।
थाहा छ, 44 सालमा बित्यो बाउ।
ए, तपाईँको बाल्यावस्था कस्तो थियो नि बा? बच्चा हुँदा कस्तो हुनुहुन्थ्यो तपाईँ?
अब यसै थियो बाबु। अब अहिलेको परिवर्तन र बेहोरेको परिवर्तन त धरती आसमानको फरक पऱ्यो। हामी त आज काम गरेन, आज हरायो, साथीहरू पछि लायो हरायो, आज कामै गरेन, बना बाजा गएन, यहाँ गएन त्यहाँ गएन, बाबाआमा देख्दा बाघ भालु देखे जस्तो डराएर थुर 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 काम थियो। आज काम गरेन मार्छ तिनीहरूले केही नभने पनि आफ्नो मन या आफ्नो मन डराउने, अब यिनीहरूले के भन्छन् मार्छु, अब घरभित्रै पस्नै नसक्ने त्यस्तो परिवर्तन थियो, त्यस्तो कायम थियो हाम्रो पालोमा।
डराउने, अनुशासित।
पढ्ने गुरु र बाबामा भनेपछि तिन पालि छेर्यो। गुरु र बाबामा भनेपछि लग लग ल अब यिनीहरूको भनाइ मानेन भने अब मार्छ, त्यस्तो कायम थियो हामी त।
अनि चञ्चले चकचके अलि उटुङ्ग्या हुनुहुन्थ्यो कि हुनुहुँदैन थियो?
त्यस्तो त थिएन। बाबाले जे भन्छ 25 वर्ष त्यही 19 वर्षमा बिहा गरेको छु।
तपाईँ 19 वर्ष हुनुहुन्थ्यो।
19 वर्षमा बिहा गरेको छु। 20 वर्षमा मेरो छोरी दादा पनि छोरी जन्मियो।
अनि त्यो तपाईँ 19 वर्ष हुँदा तपाईँको श्रीमती कति वर्षको हुनुहुन्थ्यो नि?
त्यो उनीहरू त्यसै थियो होला। श्रीमती र म 2 वर्षले श्रीमती जेठी हो मभन्दा, श्रीमती जेठी हो।
ए ए कहाँ हो नि बा बिहा गर्नुभएको?
धम्पुस।
धम्पुस। कसरी बिहा भएको थियो यो सम्झनुहुन्छ?
कसरी अब हाम्रो गुरुङको चलन अनुसार जति गएर ल्याएको थियो, गुरुङको चलन अनुसार
ए त्यो हेरेर केटी हेर्न जाने भन्ने हुन्थ्यो?
होइन। कहाँ त्यस्तो छ र बाबु,
अँ
हाम्रो फुपूको छोरी मामु छोरी माग्ने चलन छ के अरे, मागेर सम्मान गरेर परिवर्तन पुऱ्याएर ल्याउनु।
अँ
अहिले त मोबाइलमा हेरेर सिद्धियो सिद्धियो, त्यसै मान्थ्यो हाम्रो पालामा त कहाँको त्यस्तो थियो।
अँ अँ
खेतीपाती गर्ने खाने
अँ तपाईँले जान्ने हुँदा यो ठाउँ कस्तो थियो नि बा?
यस्तो ठाउँलाई यस्तो यस्तो अहिले यस्तो रमणीय कहाँ थियो र बाबु। खर घर जम्मै खरले छाएको थियो, ढुङ्गा थिएन, कता कतिबाट छाएको थियो।
ए ढुङ्गा थिएन त्यतिखेर? अँ
अहिले ढुङ्गाको मतलब ढलान आयो, ढलान आयो, ढुङ्गाको भेटै भएन, खरको छाना थियो बाबु।
ढलान आयो। अँ अँ
दुई चार घर परेर ढुङ्गाले छाएको थियो, अरू जम्मै खरको छाना थियो। दुगा गर्ने, ए कोदो कोइला लाग्ने, खोरिया खन्ने, त्यस्तो चलन थियो। खोरिया खन्ने, जङ्गल फाँड्ने, अनि खनेर कोदो रोपेर खान्थ्यो ए वनमा पाखामा।
अँ अँ ए चामल हुन्थ्यो कि हुँदैन थियो?
कहाँ चामल आउने, विदेशबाट चामल आउने थिएन कि रे।
ए अँ
यहाँ आफूले कमाएर त खायो, कमाएन भने छैन।
अँ
विदेशबाट चामलै आउने थिएन, अहिले पछाडि आयो चामल त, विदेशबाट चामलै आउने थिएन।
अँ
हामी 20 वर्षमा पढ्नु जाँदाखेरि यो मोटरसाइकल पनि ट्याक्सी भनेको हामीले देखेकै होइन।
अँ अँ
20 सालमा पढ्न जाँदा हामी पढ्न जाँदा खालि पनि देखेर क्लास 13 भन्ने थिएन कि रे, अक्षरसम्म चिन्ने।
अँ कति पढ्नुभयो बाले? अँ जस किताब चाहिँ पढ्न सक्नुहुन्छ?
सक्छ, गोर्खापत्र पढ्नु सक्छु।
तपाईँको बाबाले त आज भन्दा 30 वर्ष पछाडि यस्तो हुन्छ, परिवर्तन हुन्छ भनेको अहिले भन्नुभयो। तपाईँ सानो हुँदाखेरि त्यो खरले छाएको घर आज तपाईँले ढलान घर देख्नुभयो, तपाईँकै घरमा गाडी आउँछन्, त्यस्तो आउला भनेर सोच्नु भएको थियो?
आउँछन्। कहाँ कहाँ सोच्ने, त्यो त सोच्ने त पलछो गुनाह भयो नि बाबु, यता आउला पनि कसैले सोचेको होइन। ल
अहिले कस्तो लाग्छ?
आइज त्यो बेलामा भन्दा दिनभरि काम गरेर बाबु धौ धौ हुने त्यसो थियो।
अँ अँ अँ
खेती लगाएर खायो त खायो, नत्र भने विदेशबाट आउने केही थिएन, आफूले लाउनु पर्ने।
अँ अँ
यहाँको खेती लगाएर पनि उहाँ कोदो कोइला लगाएर पाखा खनेर खान्थ्यो।
अँ
हाम्रो पालो हामीले बेहोरेको त्यस्तो।
यो भेडा पाल्ने पनि यो यस्तो धेरै सुनिन्छ, तपाईँले चाहिँ पाल्ने र त्यसरी भेडी गोठ जानुभयो जानु भएन?
भेडी गोठ, भेडी गोठ, गाई गोठ, भैँसी गोठ, तिनवटा गोठ थियो, तिनवटा।
अँ ए अँ त्यो सबै लेकमा लाने?
त्यो अनि
अँ
भेडी गोठ थियो, गाई गोठ थियो, भैँसी गोठ थियो, घरमा एउटा नोकर थियो, चारवटा नोकर थियो बाबु। उहाँले सोए उनीहरूले बताउँदा अहिले केही पनि छैन। बाबाको पालामा नोकर दिँदो रहेछ क्या, राजाको पालामा नोकर दिँदो रहेछ। पछि नोकर पाल्न मिलेन भनेर छोडेको पछाडि।
भेडीगोठ जाँदाखेरि केही सम्झनुहुन्छ त्यो बेला कस्तो थियो?
भेडीगोठ पाल्यो 22 वर्षसम्म, 22-25 वर्षसम्म पाल्यो भेडीगोठ।
कति थियो नि भेडा?
200 थियो।
200। ए, कहाँ कहाँसम्म पुर्याउनु भयो थियो?
हिमाल पुऱ्याउनु पर्छ बर्खामा त, साउन भदौमा त आषाढमै पुऱ्याउनु पर्छ ठाउँमा, हिमालको जग्गामा, यो बाटो जग्गामै पुऱ्याउनु पर्छ।
ए, कहिले त्यो भेडीगोठ जाँदाखेरि त्यस्तो केही भएको?
हो हो, त्यो भेडीगोठ बस्ने ठाउँमा बाबु के जे मेजे भन्ने बुन्का भन्नेहरू छ। हाम्रो बाबाले छापेको बाह्र बाह्र खोरो भनेर यस्तो ढुङ्गा थप्पनी लगाएर छायो ठाउँ थुप्रै छन्। यो फला खर्का, यो फला खर्का, यो फला खर्का, यो फला खर्का, हिमाल त त्यहीँ देखिन्छ, तिन सिँढी त्यहीँ देखिन्छ। कति पारीको कति पारीको, गाईगोठ भैँसीगोठ अलिक तल तल बस्छन्। भेडीगोठ माथि तल चुक्कै छैन।
किन बा त्यो माथि लानु पर्ने?
माथि तललाई त खप्दैन, माथि लाउनै पर्ने, हिमालको जग्गामा लाउनै पर्ने, बाध्य भएर लाउनै पर्ने।
ए ए ए, भेडालाई बाध्य भएर लानुभयो, मान्छे बस्दा कतिको सहिलो अप्ठ्यारो के हुन्थ्यो नि?
माथि त त्यस्तै हो नि, अब खर्च पुऱ्याउने के अरे बुनुमा अब बट्टाबुट्टी छैन अरे, बट्टाबट्टी बुनुमा चाहिँ बुगी घाँस पलाउने, त्यही भेडी चराउने, यिनीहरूलाई खर्च पुऱ्याउने, खाने जाउने,
के के खानुहुन्थ्यो त्यो भेडीगोठ चलाउँदाखेरि?
चामल पिठो त्यही हो।
उहीँ भेडा काटेर खाने त्यस्तो हुन्थ्यो?
होइन, बिहा उही बाघले खाने, रोगले मऱ्यो त मऱ्यो, आफैले काटेर खाने चलन छैन।
बाघले खान्थ्यो है?
होइन, त्यहाँ दसैँ तिहारमा चाहियो भने ल्याउने, काट्ने खाने, त्यो छुट्टै हो। त्यहाँ आफ्नै खुसीले काट्ने चलन थिएन। भेडीगोठ 3-4 गोठ थियो।
है? तपाईँ कति वर्षसम्म भेडीगोठमा यहाँ हिँड्नुभयो?
30-40 वर्षसम्म उमेर हुँदैसम्म त पाल्ने बाबु। अहिले उमेर घटेपछि बेचियो, बुढाले नपाउने।
ए ए
बुढाले विदेश खुलेको थियो, त्यहाँ विदेश जान सुरु भयो। बुढाले यहाँ बस्नु छोड्यो, जब बाटो खुल्यो नि त्यो भएर यहाँ बुढाले पाएन, बेचियो।
अहिले यहाँका मान्छेहरूले भेडीगोठ राख्ने चलन छ कि छैन?
छैन अहिले त सबै, अहिले त घर बनाएको छ, भेडीगोठ बस्ने ठाउँतिर त घर बनाएको छ।
ए, अहिले त त्यहाँ घरै भइसक्यो।
होटल भन्छ, होटल
ए
होटल भन्छ। उहाँ धनै धनै जाँदै जाँदै बस्छ उहाँ हाम्रो बुर्गा भन्ने ठाउँमा त जाँदै बस्दा त सम्म ठाउँ छ, सम्म यहाँबाट पुरै तलै त्यो सम्म त्यस्तो ठाउँ छ।
ए ए
त्यहाँ आएर होटलबाट सुरु गरेछ होटल। यो बाटोबाटै होटल, एक ठाउँ दुई तिन ठाउँमा होटल हुँदैछ।
ए, तपाईँ सबभन्दा पछि कहिले जानुभयो यता?
बाटो हिमाल जाने बाटोमा। अहिले गएको छैन, यता बुढो भयो गएको छैन बाबु।
होइन, सबभन्दा पछि कहिले जानुभएको थियो?
पछि त्यो चाहिँ 55-60 वर्ष आउँथ्यो, धेरै पालि गयो नि गोला खर्च बोकेर जाने, खर्च बोकेर भेडी गोठालाई पुऱ्याउने,
ए ए
त्यसो गरेर यत्रो पाल्यो बाबु। अनि खेती गर्ने, प्रायः जसो खेती गर्ने, मकै कोदो रोप्ने, धान खेती गर्ने, खाने। हामी किसानै हौँ। हामीलाई सपनामै थाहा थिएन यस्तो होला भने त। उहिले होइन कि अहिले त अहिले त घर घरमा धारा थियो, पानीमा कानेमा भर्थ्यो अब ऊ त्यो बनवाला त्यहाँ थियो पानी, सबै यो गाउँले पानी भर्ने ठाउँ त्यहाँ हो, पालो पालो लाएर भर्थ्यो।
सोच्दै नसोचेका कुराहरू देख्नु भएको छ।
अहिले त घर घरमा धारा छ। पहिला पहिला वडा वडामा धारा भयो, त्यहाँ त्यसले भएन भने अहिले त घर घरमा दुईको घरमा पनि धारै छ, सुईको घरमा पनि धारै छ, ताप भएन भने चुलो पनि धारै, भित्र चुलो पनि धारै। अब यस्तो
सबै तपाईँहरूको समुदाय त लाउरे हुने चलन, तपाईँलाई लाउरे हुन मन लागेन?
गएन बाबु, गएन।
कसैले जा भनेर पनि भनेनन्?
गएन गएन।
म
एकै पालि कुनाघाटसम्म पुगेको थियो, डाक्टरले फाल्यो, बाटोघाटो दियो, फर्केर आयो।
किन फाल्यो रहेछ डाक्टरले?
डाक्टरले अब कुनै नुकुस देख्यो फाल्यो। डाक्टरले फालेपछि जाएन, जान गएन।
अनि त्यसपछि जान मन लागेन?
बाबु बाबाले पनि एउटा छोरो धेरै जिद्दी गरेन, खालि खेती लाउनु खाने।
ए।
अहिलेसम्म लाउँदैछु बाबु, खेती लाउनु खाने।
यतिका उमेर भएर पनि अहिले पनि यसरी बोल्न सक्ने, हिँड्न सक्ने?
पालेकै छ बाबु, गोबर फाल्ने, घाँस हाल्ने मै हो।
आफै गर्नुहुन्छ?
म गर्नु दुईवटा नोकर छ, घाँस काट्नु गएछ, घाँस काट्नु गएछ।
तपाईँले सन्तान कति जन्माउनु भयो?
दुईवटा छोरा, एउटा छोरी।
अहिले कहाँ हुनुहुन्छ उहाँहरू?
छोरा मऱ्यो, छोरी मऱ्यो। छोरा जापान थियो, आएर परमा घर बनायो। 46 वर्षमा छोरा मऱ्यो।
ए, के रोगले?
46 वर्षमा रोगले मानव छैन मऱ्यो। 60 वर्षमा छोरी मऱ्यो। 84 86 वर्षमा जेठी छोरी मऱ्यो। 59 वर्षमा कान्छी छोरी मऱ्यो। सोमबारे छ बाबु। मैले 93 वर्ष यो पुष्प 15मा पुरा भयो।
त्यो पहिलो बिहा घान्द्रुक गरेर दोस्रो बिहा कसरी गर्नुभयो, किन गर्नुभयो नि बा?
दोस्रो बिहा भनेको, दोस्रो पटक बिहा गरेको जेठी चाहिँ पोखरापछि घर जाने मान्छे पाइनँ। यहाँ घर जाने मान्छे चाहियो। आमा बुढी, बाउ बुढो। आमा 90 वर्षमा बित्यो, बाउ 96 वर्षमा बित्यो। अनि घर जाने मान्छे नभएर मैले बाध्यताले कनि त्यो छेउ आयो, खानु ल्यायो। त्यो 37 38 वर्ष सँगै भएर 6 महिना अगाडिको।
कहाँ बिहा गर्नुभएको नि दोस्रो?
खाना
यहीँ नजिकै? ए
गएर सबै म यहाँ यो ठाडो पानी थियो, ढुङ्ग्रो छाएको थियो, साह्रै रात लायो। रात लाएर ए सबै साथीहरूले घोडा चढ्ने मन लाएर 16 वर्ष त घोडा चढेँ मैले।
ए घोडा चढ्नुभयो?
यो दुर्गाबहादुरलाई चढे त्यसरी भन्छ, त्यो बुझ्नुको बाहुनले भन्यो त्यसरी पनि भन्छ, बुझ्नुको ढाका मन घोडा चढ्ने, ढाका मन र हामी 2 वर्षले फरक हो या ढाका मन बुझ्नुको ढाका मन। त्यो चाहिँ इच्छा पुरा भयो। त्यहाँबाट इच्छा पुरा भएर 16 वर्ष पाल्दा घोडा उहाँ बाउनु टेन्डर हानेर मेरो घोडा उहाँ कुस्माको हाकिमले लियो।
कति पर्थ्यो बा त्यो घोडालाई?
मैले त्यतिखेर 1600 हालेको, 1600 हालेको, टेन्डर हानेको, मेरो घोडा टप भयो।
त्यतिखेर 1600 भनेको त।
टेन्डर हान्दो रहेछ बाउनुको, या कसको पानीवाला कसको रहेछ भने टेन्डर हान्दो रहेछ। बाउनुको कुस्माको हाकिमले लियो मेरो घोडा, हालेकै मलमा किन्यो।
भनेपछि त धेरै धेरै महँगो पर्दो रहेछ है बा त्यो बेलाको 1600 भनेको त। अहिले त
1600 धेरै त्यहाँ हाकिमले हजुरको मेरो रात कसको रहेछ पानीवाला भनेर दुलाउन टेन्डर हान्दाखेरि मेरो घोडा टप भयो। कुस्माको हाकिमले ए यो लियो म बेचेर आयो।
अहिले कुखुरा पनि पाल्नुभयो रहेछ, भैँसी पनि पाल्नु भएको छ, परालहरू टन्न सुकाउनु भएको छ, यता टौवा पनि रहेछ, सबै आफै गर्नुहुन्छ।
छ त्यहाँनिर बसेर अब ठुलो हुने कुरा आएन। अब आफूले गर्नु नसके पनि अरूसित पनि पैसा खर्च गरेपछि खेताला बाउसे पाउँछन्, जति पनि पाउँछन्। आफूले गर्नु नसके पनि यसो गर, यहाँ गर, यसो गर, यहाँ यसो गर।
भैँसामा कतिको रमाउनु भयो नि बा तपाईँ?
अहिले 16 वर्ष पाल्यौँ, 12 वर्ष, 10-12 वर्ष उतिखेर त्यतिखेर त्यस्तो चलन थिएन। सिकारी कुकुर पाल्यो बाबु, सिकारी कुकुर त्यस्तो पानी छरेको पनि सिकारी कुकुर थियो, चौरमा सिकारी कुकुर, खानुमा सिकारी कुकुर, ठाउँ ठाउँमा तलघाटमा सिकारी कुकुर, सिकारी कुकुर पालेर बडे मनको मेरो 23 वर्ष उमेरमा संजोग त्यस्तै संजोग बास परेर ठुलो जङ्गी बाघ सामुन्ने परेर मेरो सामुन्ने पनि मारेँ मैले।
सिकारी कुकुर। बाघ?
बाघ।
बाघ मार्नुभयो?
23 वर्ष उमेरमा।
23 वर्षको उमेरमा ठुलो बाघ मार्नुभयो?
उनीहरूले भन्छ सामान्य परेको रे। रानी छ सबै कुरा नेपालका आफू गइएन।
डर लागेन? बाघसँग डर लागेन?
होइन, यस्तो भयो बाबु, मृग खेल्ने बेला गएको, वैशाखको महिना परेको थियो, सिमसिम पानी आएको थियो, मृग हरायो। वैशाखको 12-13 म गएको थियो, साथीहरू थुप्रै थियो। खेल्दै गएको मृग फाल खोज्दै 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 गएको त त्यो हाडे उनी घारी थियो, त्यहाँ बाघ लुकेर बसिरहेको छ, त्यो हामीले के थाहा। कुन हाम्रो पछि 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 दुईवटा केटा थियो मेरो पछि पछि, म बन्दुक लिने भएर काठमाडौँले बन्दुक लिने भएर लिएको यतै गएर यतै गएर भन्ने कुरा तिनीहरूले यतै गएर यतै गएर कुरलाई लगाइरहेको छ। कुर चाहिँ सुन्दै थियो, हामी अलि अगाडि अगाडि छ। म यहाँ दैलोतिर अलि मन्दिर कुर थियो, यस्तो भिरालो थियो, त्यो यतापट्टि पाखातिर अलिक यस्तो भिरालो थियो, हाडे उनीहरू घारी थियो। बाघ लुकेर छ, बाघले मेरो कुर छोप्न आएछ, क्याङ गरेर कुर त फुट फुत्केर मेरो टाउकोमुनि छिर्न आयो। उहाँ हेरेको त यत्रो टाउको परेको मतिर हेरिरहेको, मेरो पालो जे जे होला होला भनेर बगाइदिएको, पल्टाइहाल्यो। काठमाडौँले बन्दुक थियो, गिराब ठोकेर पल्ट्यो। अनि राम्रो साथ जानु सकेन, यहाँ त्यसलाई खर्च ठाउँ लतारेको गएर त्यहाँ गएर पानीको कुवामा यसरी बसेर अझै साथ नगएको, त्यहाँ डबल हानिदिएको। साथीहरू जम्मै दङ दास भएर लु फलाने त्यो बेसरी गुर्जेछ के अरे, मलाई थाहा भएन, बन्दुकको आवाजले मलाई थाहा भएन, बेसरी गुर्जेछ क्या बाघ। आइसो आयो, ए यो आनै मान्छे नआँट्यो बाघ हेर्छु।
माया प्रेम गर्नुभयो गर्नु भएन आफ्नो श्रीमतीहरू बाहेक अरूलाई?
अन्त त्यस्तो कारण दुईवटा सानो घरमै थियो।
भयो नि, वंशमा हुन्छ नि एक प्रकारको तपाईँहरूको त रोदी कल्चर हुन्छ। त्यो रोदीमा कतिको रमाउनु भयो?
हिँड्थ्यो डुल्थ्यो साथीहरूसँग, उहिले उहिले त्यस्तो चलन थियो कि अहिले त्यस्तो धेरै धेरै परिवार।
के के हुन्थ्यो बा पहिला रोदीमा अलिकति भनिदिनु न।
ए नाच गाना गऱ्यो भने नाचेर आइज भनेर खबर पठाउँथ्यो, यस्तो नाच छ आज फलाना ठाउँमा फलाना नाच छ भन्थ्यो। अहिले त्यो नाच पनि हरायो, सरिता नाच्ने सोरी नाच्ने त्यस्तो चलन थियो, त्यो पनि हरायो, धेरै कुरा हरायो।
यसरी आफ्ना संस्कृतिहरू हराउँदा कस्तो लाग्छ बालाई?
अनि त्यो बेलुवा राख्दै ल्याउने कुरा रहेछ बाबु। अहिले खाटपाटमा खेलो हान्थ्यो, अहिले भलिबल जहाँ गए पनि भलिबल पनि भन्छ। गाउँमा चेलीबेटी दायाँ बायाँ इच्छा गाउँ नौलो दायाँ बायाँ इच्छा मिलाएर चेलीबेटी आयो गीत गाउने, अहिले त्यो पनि हरायो, त्यस्तो चलन पनि हरायो, धेरै हरायो।
तपाईँले गीत सित गाउनुभयो कि गाउनु भएन?
त्यस्तो गाइदियो बाबु।
अनि नाच्न पनि नाच्नु भएन?
आज
ठेलो हान्नुभयो कि हान्नु भएन?
खेल्न हानेन, म सियार खेल्नेमा सियार खेलेकै हो, खेल्न हानेन। किसान गर्ने, खेती गर्ने, ए दाउरा काट्ने, भेडीगोठ गर्ने, गाईगोठ गर्ने, गाईगोठ बनाइदेऊ, भैँसीगोठ बनाइदेऊ, गाई भेडीगोठ दार काटी काटी खायो। अहिले एउटा खोचा काट्नु पर्दैन। सिलिन्डर थिएन, सिलिन्डर आएको थिएन के अरे, यो दाउरा काट्नु कहाँ कहाँ दाउरा काट्नु पर्ने, अहिले सिलिन्डर घर घरमा छ, दाउरा काट्ने छोड्यो। यस्तो पहिल्यै आइदिएन, पहिला केही पनि आएन, केही पनि आएन। ठाउँ न फाटेको 6 महिना नयाँ 6 महिना लाउनुपर्छ बाबु भन्थ्यो। अलिकति अलिकति उसले उठ्यो फालिदिने, त्यो डरमा थोरो कपडा थोरो अलिकति फाट्यो पनि फालिदिने, किन नआउने।
पहिला तपाईँले कस्तो कपडा लाउनुहुन्थ्यो?
कसो भने घरासी खाल्यो भने यस्तो लाउनु कहाँ पाउने, कहाँ पाउने बाबु, त्यो के हो ढाँटी कुरा छ र। हामीले यस्तो दुःख गरेको, दुःख कष्ट खाली खेली लाउने, झार जङ्गल धाउने,
घुम्न कहाँ कहाँ जानु बाबा?
न कहीँ गएको छैन बाबु। मुक्तिनाथसम्म गएछ, काठमाडौँसम्म गएछ। काठमाडौँमा मेरो भान्जा छ, हेम गुरुङ भन्ने भान्जा छ, अलि धनी छ क्या, नागु धनी छ, धनी छ। मलाई बोलायो भने जात टिकट काटिन्छ, टिकट काटिन्छ खबर आउँछ, टिकट काटिन्छ जाने
ए
भान्जा।
पहिलोपटक गाडी कहिले देख्नुभएको थियो नि?
कहाँ हामीले भरे 6-7 वर्ष बस्यो हामीले पोखरामा, त्यो मोटरसाइकल देखेको थिएन, ट्याक्सी देखेको देखेकै थिएन हामीले। चढ्ने त के हामीले आँखाले देखेकै होइन।
कति वर्ष उमेरमा गाडी चढ्नुभयो तपाईँले?
धेरै साह्रै भयो नि। अस्ति गाडी त पक्रा हिजो आज पो आएको,
पहिलोचोटि गाडी चढ्दा कस्तो लाग्थ्यो नि बालाई?
त्यता पहिला पहिला गाडी त यो हो भएर हामी त काठमाडौँ सुरुमा गएको, लुम्बिनी आउँदाखेरि चक्का पड्क्यो गाडीको, ए साइडमा त्यहाँ खामा चाहिँ पथरा पारेर सुत्यो, चक्का ल्याउला आऊ त्यस्तो पनि बेहोऱ्यो। है यो नहरको, यो सिँचाइको नहरको आदत थियो। म पैसा लिन सानो जाने बेला 3जना साथी थियो, यो ड्राइभर भयो, ड्राइभर छेउमा म त्यो भालु पाइला भन्ने छ क्या, त्यो सानो जाने त्यो बाटोमा भालु पाइला त्यो पारै पार छ मोटामोटी ट्याक्सी त हुत्तै उता कस्तो भिरतिर खसेन, भिरमा खसेन, एक हात उता गएर भिरतिर जानु, त्यहाँ पनि त्यहाँ त्यस्तो पनि बेहोऱ्यो, त्यहाँ पनि बचेँ।
स्याङ्जाभन्दा यता।
पैसा लिएर आउँदा रात पऱ्यो, साउन महिना परेको थियो, विदेशी भाइ थियो साथी, पैसा ल्याउने साथी, म अध्यक्ष भाइ टोकेको 25 लाख पैसा झोलामा हालेको छ। पोखरामै हरिचोकमै 7 बज्यो, के अरे साउन सङ्क्रान्ति थियो, यहाँ पित्तल चढाउने चलन थियो, पित्तल चढाउने चलन क्षमा क्षमा भन्छ हामीलाई। ए भाइ पैसा बोक्ने छ, रात पऱ्यो बसौँ यहीँ पोखरामा बसौँ ले भनेको त दिदी रिसाउँछ दाइ आज पित्तल चढाउनुपर्छ, दिदी रिसाउँछ दाइ जाने हो।
त्यो पित्तल चढाउने भनेको के हो अलिकति भनिदिनु न।
हाम्रो क्षमा क्षमा भन्छ क्या, मरेको पितालाई चढाउने त्यो साउन सङ्क्रान्तिमा त्यस्तो चलन थियो।
ए ए
जानुपर्छ दाइ, 25 लाख पैसा भाइले बोकेको छ। ए खारपानीबाट साउन तरेर यतापछि आएर सास फेऱ्यो, डराले के डराले कतै डाँडा फेला पर्छ। हामीभन्दा बलियो बाबु के लाग्छ त नि, लगिहाल्छ नि। हामीसँग साथ केही पनि छैन, च्यापचुप पारेर लगिहाल्छ नि।
अहिले एक्लै सुतेर बस्दा भए तपाईँ सुत्दाखेरि या बस्दाखेरि पहिला पहिलाका कुरा मनमा सम्झिराख्ने के कुराले सम्झिनुहुन्छ अहिले?
त्यही कुराहरू हिजो यस्तो गरेछ उस्तो गरेछ भयो, निद्रा आउँदैन बाबु, प्रायः त्यो कुराहरू सम्झिन्छ, आफूले गरेको कामहरू सम्झिन्छ क्या नि, सम्झिन्छ भन्नु सम्झे बस्यो।
अब के गर्न मन लाग्छ बालाई?
क्या नि बाबु कतै जाने चिसो पर्छ जमेर साथै पाइँदैन, तिमी साथै पाइँदैन, साथी चाहिन्छ।
तपाईँका दामलीहरू, तपाईँको उमेरका दामलीहरू यहाँ गाउँमा कतिका छन्?
एउटा दरगाजी भन्ने छ, अरू सबै गयो।
ए
यो दरगाजी भन्ने छ, अरू सबै गयो।
ए
7-8 जना यही थियो, 6 जना गयो।
ए
अब एउटा मात्रै छ साथी।
अहिले के के खानुहुन्छ बाले?
के खाने भयो? भात खाने भयो भने मासु खान्छ। बिहान पछि एक गिलास दुध खाने नै भए। पारेपछि यो कुरा खाने यो कुरा पनि छैन। अनि डाक्टरले यो रोग राग केही छैन, पिसाब अलिक ज्यादा आउँछ भनेर केही छैन, रोगै छैन।
रक्सी खानुहुन्छ खानुहुन्न?
खान्छ, अलिअलि खान्छ।
अहिले पनि खानुहुन्छ?
खान्छु। डाक्टरलाई हजारचोटि देखायो, रोगै छैन भने गोरखापत्र पढ्नु सक्छु।
अहिले पनि पढ्नुहुन्छ?
पढ्छु।
मैले अघि नै भने नि, तपाईँको यो उ हेर्दा, तपाईँले काम गरेको देख्दा, यस्तो यस्तो गरेको भन्दा सुन्दाखेरि तपाईँ 93 वर्ष जस्तै देखिनुहुन्न। धेरै वर्ष बाँच्नुहोस्, अझै धेरै खुसी हुनुहोस्।
गोरखापत्र पढ्दाखेरि धेरै गोरखापत्र पढ्दाखेरि देशमा यो भएछ, यो भएछ, यो भएछ भन्ने कुरा थाहा पाउँछ। सिंहदरबारमा यो भएछ, ऊ भएछ भन्ने कुरो थाहा पाउने क्या। गोरखापत्रले बताउँछ आज यो भएछ, आज यो भएछ। गोरखापत्र प्रायः पर जाँदै जाँदै हेर्छु, पढ्छु। त्यो मलाई अलिक चाहना हुन्छ क्या गोरखापत्र पढ्दै।
हुन्छ, हामीसँग कुरा गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
ए चिया बनाउन।
बा, तपाईँलाई धेरै धेरै धन्यवाद।
नमस्कार। होइन, म भएकै कुरा हो, म किसानै हुँ, उहाँलाई त थाहा छ।
हस् बा, हस् हस्, नमस्कार।
म किसानै।